रेलिङ च्याम्पियन्स ट्रफी पाँचौं संस्करणको दोस्रो सेमिफाइनल खेलमा लङ्गुरदाङ गेम्स एण्ड स्पोर्ट्स एसोसिएसन विजयी बनेको छ। आरकेएसपी प्रधान अध्यापक मिलन तामाङको अध्यक्षतामा सम्पन्न खेलको प्रमुख अतिथि रिम्बिक लोधोमा समष्टि भारप्राप्त सभासद नोर्देन शेर्पा साथै विशिष्ट अतिथिहरूमा बिजनबारी भेगका श्रेष्ठ फुटबलर वाइवीर सुब्बा लगायत अन्य गण्यमान्य व्यक्तिहरू, समाजसेवकहरूको उपस्थितिमा दोस्रो सेमिफाइनलको खेल लङ्गुरदाङ गेम्स एण्ड स्पोर्ट्स एसोसिएसन बनाम बीएसके रेलिङको माझमा खुबै रोमाञ्चक भिडन्त भयो भने 1को विरुद्ध 5 गोल गरेर लङ्गुरदाङ गेम्स एण्ड स्पोर्ट्स एसोसिएसन final खेलमा प्रवेश गरेको छ।
यहाँ करण थापा, एन्थोनी, कसले हान्ने हो? र हामीसँग धेरै दर्शकहरूले कमेन्ट पनि गरिराख्नु भएको छ।
डाक्टर मिलन तामाङ, जो आरकेएसपी स्कुलका सम्माननीय हेडमास्टर हुनुहुन्छ, साथसाथै हामी सम्मान गरिरहेका छौँ।
ठिकै सर, नर्देन सर, यता हेर्नुहोस् न।
हामी प्रदान गर्न भइरहेको छ। श्री शङ्कर भण्डारी, सम्माननीय प्रधान अध्यापक, रेलिङ उच्चतर माध्यमिक विद्यालय।
बाबाको उमेर पुगेका व्यक्तित्वहरूले तपाईँ हाम्रो निम्ति जुन सेवा प्रदान गर्नुभएको छ, सायद हामी चाहिँ त्यो उमेरमा गर्न सक्दैनौँ र यहाँलाई
डाइरेक्टर सप्तर्षि स्कुलका डाइरेक्टर श्री सञ्जय राईलाई केही क्षण यहाँ सो प्लेयर जसले गोल मात्र लगाएनन्, डिफेन्समा भित्ता जस्तो बनेर कुनै पनि प्लेयर्सलाई, बीएसके का प्लेयर्सलाई रोक्नमा सफल बन्ने लङ्गुरदाङ गेम्स एण्ड स्पोर्ट्स एसोसिएसनका स्टपर जर्सी नम्बर 4 पाल्देन तामाङ आजका प्लेयर अफ the match. जस गेम्स एण्ड स्पोर्ट्स एसोसिएसनलाई अग्रता दिलाउन गोल लगाए 18 मिनट्समा अनि उहाँले सुपर स्टपरको काम गर्दै टिमलाई फाइनलसम्म पुर्याउने खेलाडी पाल्देन तामाङलाई प्लेयर अफ the म्याचको ट्रफी आदरणीय सञ्जय राई सरको बाहुलीबाट हामी प्रदान गरिरहेका छौँ। यहाँ हुनुहुन्छ दर्शकवृन्द।